कता हुनु अर्काको कुरा नगरी बस्न सक्दैन रे। 8848 तपाईँको नामै 8848। तपाईँ नाम राम्रो राखेर आउनुहोस् के, त्यो 8048 8848। ए भगवान्, आफ्नो रियल नाम राख्न नसक्नेले अब त्यो 8848 लेखेर आउनेले के कमेन्ट गरिरहेको। न्यायाधीश दिदी thank you so much, न्यायाधीश भनिदिनु भयो, म एकदम धेरै खुसी छु है, किनभने न्यायाधीश भनेको एकदमै धेरै पढे लेखेको मान्छे मात्रै हुन्छ एउटा कुरा। अर्को कुरा जहिले पनि सत्यको खण्डन गरेर बोल्छ, त्यही भएर यति राम्रो न्यायाधीशको उपनाम दिनुभएकोमा म एकदमै धेरै आभारी छु। Thank you so much, beautiful comment माया दिदी रे। अब यसलाई कुरा काटेको भन्दैन, अब सामाजिक सञ्जालमा आएको कुराहरू है, अब कि त भने अब पर्सनल, यसो पर्सनल हुन्छ नि, एउटा कोठाभित्र एउटा पर्सनल ठाउँमा भएको कुराहरू भए अब हुन्थ्यो। अब सामाजिक सञ्जालमा भएको कुराहरू है, छताछुल्ल भएको कुराहरू सबैले देखिरहेको छ। अब सामाजिक सञ्जालमा देखेको कुराहरू त जसले पनि बोल्छ, त्यो ठुलो बिग डिल होइन है क्या, होइन भन्नु त। अब त्यो अब भित्र घरभित्र भएको कुरा भए पो। तपाईँ त धेरै शिक्षित हुनुहुन्छ नि, कसले ल्याउने भनेर आदेश दिएको, कसले ल्याउने भनेर आदेश दिनुपर्छ र? ए भगवान्, आदेश दिनुपर्छ? सत्य कुरा ल्याउनको लागि नि आदेश दिनुपर्ने है? भरे नि तपाईँको सोच, आदेशै दिनु पर्दैन। म त सत्य कुरा त जसले जेसुकै भन्नुहोस् है, यस्तो घाँटी रेट्न कोही आएछ भने पनि झुट बोल भने नि बोल्दिनँ म त, सत्य सत्य नै हुन्छ। ए हुन लाग्यो भने नि यहाँ समातेर मलाई त्यो राजनीतिसँग नजोड्नु है, त्यो मलाई मन पर्दैन क्या। त्यो एउटा कुनै कुरालाई लगेर मान्छे मन नपराउन पाइन्छ, तर त्यो सत्य कुरालाई चाहिँ हजमला खाएर भए नि पचाउनुहोस् भन्छु म चाहिँ। त्यो राजनीतितिर लगेर है, अब मन नपराउनु पाइन्छ, मान्छे मन नपराउनु पाइन्छ, तर कहिलेकाहीँ सत्य कुरामा कुरा भइरहेको छ भने चाहिँ सत्य कुरालाई चाहिँ टक्क लाएर के हो त एप्रिसिएट गर्नुपर्छ, सुधारेरै छाड्नुपर्छ हो नि, सुधारेरै छाड्ने हो नि। फिलिङ्स त आउनै दिनु हुँदैन। कहाँ बिहा गरौँ बिहा गरौँ खालको फिलिङ्स आयो भने त बर्बादै भयो नि होइन, समाजले के सिक्ने? अब अर्को केटा मान्छे पनि अर्को अर्काको बुढा पनि फेरि आमामामा यस्तो गऱ्यो भने त यस्तो हुँदो रहेछ भनेर फेरि अर्कोले पनि त्यही गर्छ नि त नि। सिक्छ। उहाँ एउटा दाइले भिडियो बनाउँदै हुनुहुन्थ्यो त, आमामामा कोही हे मेरे लिए भी कोही हे। डेमोक्रेसी।
नमस्ते मेरो दिदी।
हेलो नमस्ते भाइ सञ्जय।
सन्चै दिदी। मेची टु महाकाली ट्राभल गरेर हेर्नुभयो भिडियो?
ए हेरेको छैन नि।
आमामा, भाइलाई त बिर्सिसके रहेछ दिदीले त।
कहाँ बिर्सिनु हो, अलि ह्यान्डसम ह्यान्डसम देखिरहेको छु आज भाइलाई।
मैले उइमा छैन दिदी, कपाल पालेर कसको कसले याद गर्दैछ तपाईँलाई? खाखु खाखु आइरहेछ त।
मलाई याद गर्नेहरू यहाँ कति छन् कति। सत्य बोले कि पोल्छ, के गर्नु, सत्य बोले कि पोल्छ अनि सबैले सम्झिन्छन् क्या।
अहिले कता हुनुहुन्छ? ए अहिले कता हुनुहुन्छ हजुर? अमेरिका कि कता?
म भन्नु हुँदैन भाइलाई, म सुटुक्क भन्छु।
हेलो हेलो, दिदीको कस्तो नेट गएको?
मेरो नेट स्लो भयो,
गाइज एभ्रिवान,
नेट स्लो भयो जस्तो छ।
अहिले कता हुनुहुन्छ हजुर?
अर्कैको कि मैले नसुनेको हो भने।
अहिले हजुर कता हुनुहुन्छ? अहिले हजुर कता हुनुहुन्छ?
म नेपालभन्दा बाहिर छु ब्रदर, म पछि जोडिन्छु ल, यहाँ यसो रिप्लाई दिनुपर्ने छ कि तपाईँलाई पनि त्यहाँ डिस्टर्ब गर्छन् होला, म यसो रिप्लाई दिन्छु है ल, पछि जोडिन्छु है ल।
ए बाहिर हुनुहुन्छ? हस् दिदी, ल दिदी, ल हस्, केही छैन,
ल मेरो भाइ बाई।
हस्।
भाउजू भाउजू भन्दै उचाल्ने तपाईँ पनि होइन र रे। यस्तो हो नि त, भाउजू भाउजू भन्दै उचालेको चाहिँ होइन। मलाई के लागेको थियो भने अब सबैले भन्नुहुन्छ होइन, पहिला चाहिँ मक्ख परेर टिकटक लाइभमा सँगै बसेर जोडियो अनि आफूले पनि उफार्यो भन्दै हुनुहुन्थ्यो कि त्यो टाइममा मलाई थाहा थिएन नि त। अब त्यो बाहारवालीले के अरे घरको जीवनसाथीको आँखाबाट यत्रो ढेका।